नाइ नभन्नु ल टूले यो शनिबार अर्थात् जेठ 17 गते काठमाडौँको गोपी, गुण र तुलसीपुरको विष्णु चलचित्र मन्दिरमा आफ्नो प्रदर्शनको 51 दिन पुरा गर्न लागेको छ। नाइ नभन्नु ल टूका निर्देशक विकास आचार्यले हामीलाई जानकारी गराए अनुसार जेठ 17 गते शनिबारका दिन तुलसीपुरको विष्णु चलचित्र मन्दिरमा नाइ नभन्नु ल टूका कलाकर्मीहरू पुग्ने भएका छन् र 51 दिनको सानो कार्यक्रम त्यही आयोजना गरिने भएको छ। ठुलो कार्यक्रम चाहिँ काठमाडौँमा तर अलिक पछि गरिने विकासले हामीलाई बताए। यसअघि पनि विकासकै चलचित्र रिदमले आफ्नो प्रदर्शनको 75 दिन पुरा गरेको थियो। जे होस्, नाइ नभन्नु ल टूको इन्टायर टिमलाई हाम्रो हार्दिक बधाई छ। अब अर्को प्रसङ्ग सन्दर्भ जोड्दैछौँ महानायकको विवाह सम्बन्धी सामग्रीबाट।
चलचित्रको पर्दामा थुप्रै पटक विवाह गरिसकेका महानायक राजेश हमालले वास्तविक जीवनमा भने गत जेठ 10 गते विवाह गरेका छन्। बिहुली मधु भट्टराईका तर्फबाट राजधानीको 5 तारे होटल अन्नपूर्णमा आयोजना गरिएको वैवाहिक कार्यक्रममा राजेश हमाल दौरा सुरुवाल कोट टोपीमा सजिएर आएका थिए। वैवाहिक कार्यक्रमका लागि होटल अन्नपूर्णको हलमा फुलै फुलले सजाएर मण्डप तयार गरिएको थियो। सँगै राजेशका स्वर्गीय बुबा आमाको तस्बिर पनि मण्डप नजिकै राखिएको थियो। राजेशले हिन्दू परम्परा अनुसार जे जति विधि चाहिन्थ्यो ती सबै पूरा गरी मधुलाई विधिवत रूपमा आफ्नी श्रीमती बनाए। वैवाहिक कार्यक्रममा सञ्चारकर्मीहरूलाई प्रवेश वर्जित गरिएको थियो। त्यसैले वैवाहिक कार्यक्रमका गतिविधिहरू हामीले कैद गर्न भने सकेनौं। तर राजेशको बिहेमा जन्तीका रूपमा गएका राजेशका आफन्तहरूले खिचेका फोटोहरू उनीहरूको फेसबुकबाट हामीले साभार गरी यहाँ देखाइरहेका छौँ। जे होस्, वैवाहिक कार्यक्रम सकिसकेपछि भने सञ्चारकर्मीहरूको बढ्दो दबावलाई राजेश हमालले पनि थेग्न भने सकेनन्। अन्ततः सञ्चारकर्मीहरू राजेशको विवाह मण्डपमा पुगी छाडे। बेहुली मधु भट्टराई रातो सितारा जडित साडीमा सजिएकी थिइन् भने सुन र हिराको गहनाले पनि मधुलाई ढाकेको थियो। दुलहा राजेश विवाह मण्डपमा प्रसन्न मुद्रामा भेटिए। सञ्चारकर्मीहरूको संक्षिप्त कुराकानीमा पनि राजेश हाँस्दै जवाफ दिइरहेका थिए। राजेशको जुत्ता सालीहरूले लुकाएर थुप्रै पैसा मागेका रहेछन्। राजेश त्यही कुरा सञ्चारकर्मीहरूलाई सुनाउँदै थिए।
जुत्ताको पैसा तिर्नु पर्यो, त्यो चाहिँ हो। एक्ज्याक्टली।
दाइ कति तिर्नुभयो? कति तिर्नुभयो त?
अनगिन्ती हिसाब किताबै छैन।
धेरै माग गरे क्या?
बल्ल एउटा किस्ता चुक्ता भएको छ।
राजेशको जुत्ता लुकाउने साली यिनै हुन् र यिनलाई सघाउने जमात पनि यही हो। जे होस्, दुलही मधुलाई राजेशको अनुशासितपन र कठोर परिश्रमले आकर्षण गरेको हो रे। मधुले हामीलाई यस्तै बताइन्।
उहाँ एकदम डिसिप्लिन्ड हुनुहुन्छ। मेन त्यही हो, डिसिप्लिन, हार्ड वर्किङ, त्यही हो।
सञ्चारकर्मीहरूसँगको सामान्य भेटघाट र फोटो सेसन पछि राजेश हमालले दुलहीलाई लिएर धुलीखेलको द्वारिका रिसोर्ट पुगेका थिए। राजेशको पहिलो रात द्वारिकाको यही कोठामा बितेको थियो। भोलिपल्ट राजेशले दुलहीलाई चितवनको आफ्नो पुर्ख्यौली घरमा भित्र आएका थिए।
वेल, नवविवाहित जोडीलाई हाम्रो हार्दिक बधाई छ र सफल दाम्पत्य जीवनका लागि हार्दिक मङ्गलमय शुभकामना पनि। अब एउटा चलचित्रको शुभ मुहुर्त सम्बन्धी सामग्री, चलचित्र हो आभास।
थुप्रै चलचित्रहरूमा सम्पादक भई काम गरिसकेका र गरिरहेका सुरेन्द्र पौडेल अब चलचित्र निर्देशक पनि बन्ने भएका छन्। सुरेन्द्र चलचित्र आभास मार्फत निर्देशक बन्न लागेका हुन्। सुरेन्द्रले निर्देशन गर्ने भनिएको चलचित्र आभासको गत शुक्रबार काठमाडौँ कमलादी स्थित गणेश मन्दिरमा पूजाआजा सहित मुहुर्त गरिएको थियो।
आवास व्यवसाय
चलचित्र आभासको मुहुर्त समारोहका प्रमुख अतिथिका रूपमा नेपाली काङ्ग्रेसका नेता खुमबहादुर खड्कालाई आमन्त्रित गरिएको थियो।
यसले पक्कै पनि नेपाली समाजलाई एउटा नयाँ दिशा दिनेछ, नयाँ बाटो दिनेछ र यो अवश्य पनि प्रेरणादायी हुनेछ भन्ने मैले विश्वास लिएको छु।
चलचित्र आभास युवा पुस्ताको विषयमा बनेको चलचित्र हो रे। निर्देशक सुरेन्द्र पौडेलले हामीलाई यस्तै जानकारी गराए।
अलिकति नयाँ धारमा नयाँ जेनेरेसनलाई टार्गेट गरेर मैले मुभी बनाउन कोसिस गरिरहेको छु।
र पहिलाको पुरानो फिल्महरू या पुरानो भन्दा पनि अरू कन्सेप्टका मुभीहरू थुप्रै बनिसकेका छन् र यो अलिकति कमर्सियल वाइज र तपाईँको कमेडी र आजको जेनेरेसनले कसरी सोध्छ र के सोध्छ भन्ने कुराहरूलाई पुष्ट्याउँदै मैले फिल्म बनाउँदैछु।
चलचित्रमा संयम पुरी, सलोन बस्नेत र नवनायिका आसमा डीसीको प्रमुख भूमिका रहनेछ। चलचित्रमा आफ्नो भूमिकाबारे संयम, सलोन र आसमा।
यसमा चाहिँ टिनेजरको लाइफमा घट्ने घटनाहरू, अब उसको लभसँग रिलेटेड घटनाहरूदेखि लिएर त्यही सम्बन्धी नै छ यसमा चाहिँ।
आवासमा एउटा प्लेबोय क्यारेक्टर छ अनि फन लभिङ होइन, लाइफमा रमाइलो नै सबै चिज हो, लाइफ भनेकै रमाइलो गर्नुपर्छ भन्ने खालको क्यारेक्टर छ मेरो चाहिँ।
मेरो फर्स्ट हाफ चाहिँ अलिक टमबोइस टाइपको छ, जो दुइटा एक्टरहरू सलोन र संयमसँग ह्याङ आउट गर्छ, त्यस टाइपको क्यारेक्टर छ होइन। सेकेन्ड हाफ चाहिँ एकदम टोटली गर्लिस।
चलचित्र आवासलाई गोविन्द शाहीले निर्माण गर्न लागेका हुन्। गोविन्दले यसअघि कहाँ छौ कहाँ, संसार आफ्नै, पराई जस्ता केही चलचित्रहरू बनाइसकेका छन्। राम्रो चलचित्र बनाए चल्छ भन्ने लागेकाले यो चलचित्र बनाउन लागेको गोविन्दले हामीलाई बताए।
राम्रो एउटा मुभी बनाउन सकेको खण्डमा, गुणस्तर मुभी बनेको खण्डमा राम्रो व्यापार गर्छ भन्ने एउटा मलाई आशा छ। त्यसैले एउटा राम्रो मुभी बनाउने प्रयासमा हाम्रो टिम लागिरहेको छ।
छायाकार पुरुषोत्तम प्रधानले खिचिरहेको चलचित्र आवासको यतिखेर पोखरामा धमाधम सुटिङ भइरहेको छ।